दर्शकवृन्द, यति बेला हामी नयाँ बानेश्वर क्षेत्रमा छौँ र नयाँ बानेश्वर क्षेत्रको खरिबोट क्षेत्रमा हामी यति बेला छौँ र आज विजयादशमी, आज 2079 सालको विजयादशमी आज देशैभरि हर्ष र उल्लासका साथ, निकै महत्त्वका साथ र निकै खुसीका साथ यो पर्व मनाइँदैछ। र हामी प्राइम टाइम्स टेलिभिजनको तर्फबाट हामीलाई यति बेला देश तथा विदेशबाट प्रत्यक्ष रूपमा हेरिरहनुभएका तपाईँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी तथा आमा बुवाहरूमा विजयादशमी 2079को मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। यहाँहरूको परिवार, यहाँहरूको घर, यहाँको सबै सबै कुराहरू स्वस्थ रहून्, सफल रहून् र भविष्य प्रगतिको दिशातर्फ लम्किँदै जाओस्। आज काठमाडौँमा दसैँ मनाउनको लागि आम नागरिकहरू बाहिरिने क्रम बढेसँगै आज दसैँ अलि काठमाडौँमा दसैँ अलि सुनसान सुनसान जस्तो भएको हामी देख्न पाउँछौँ र तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ यो काठमाडौँको नयाँ बानेश्वर क्षेत्र हो। यहाँ अलिकति सुनसान माहौल छ, अलिकति हामी कमै मात्रामा मानिसहरू देख्न सक्छौँ। यद्यपि टिकाको साइत भइसकेपछि टिका लगाएर बाटोमा हिँडिराख्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई हामीले प्रत्यक्ष रूपमा देख्न सक्छौँ। आज दसैँ निकै महत्त्वको पर्व र नेपालीहरूको महान चाड र समग्र नेपालीहरूको मुख्य चाडको रूपमा दसैँलाई लिने गरिन्छ। तपाईँहरूलाई हामीले दसैँको बारेमा हिजो पनि महाअष्टमीको दिन, हिजो महानवमीको दिन र महाअष्टमीको दिन पनि यसरी नै जानकारी गराएका थियौँ र आज विजयादशमी, आज नेपालीहरूको विशेष पर्व र आजको दिनको बारेमा पनि यसरी नै जानकारी गराइरहेका छौँ। र आज 11:51 टिकाको साइत थियो र 11:51 टिका लगाइएको थियो र तपाईँहरू दृश्यमा देख्न सक्नुहुन्छ यहाँ टिका लगाएर हिँडिराख्नुभएका दाजुभाइ दिदीबहिनीहरू एउटा खुसीका साथ, हर्षका साथ हिँडिराख्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई हामीले प्रत्यक्ष रूपमा देख्न सक्छौँ। यसै क्रममा यहाँ एकजना दाजुसँग हामी कुरा गर्न चाहन्छौँ। स्वागत छ, हामी प्रत्यक्ष प्रसारणमा छौँ।
हजुर, धन्यवाद। हजुर, लगाइयो, धेरै खुसी।
दसैँमा टिका लगाउनु भयो, कतिको खुसी हुनुहुन्छ? धेरै खुसी हुनुहुन्छ,
कोरोनाको महामारीले गर्दा धेरै 2-3 साल लगाउन पाइएन होइन, अहिले सबैले खुलेर पनि लगाइरहेका छन्, धेरै खुसी।
धेरै खुसी हुनुहुन्छ है। के भन्न चाहनुहुन्छ तपाईँलाई अहिले प्रत्यक्ष रूपमा देश तथा विदेशबाट लाखौँ नेपाली नागरिकले हेरिराख्नु भएको छ, उहाँहरूलाई दशैँको अवसरमा के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई दसैँको शुभकामना, नवदुर्गा भवानीले सबैलाई रक्षा गरून्, सबैजना सुरक्षित रहनुहोला, आफ्नो चाडपर्व पनि नबिर्सिनु, देश विदेशमा भए पनि रमाउँदै गर्नुहोला।
तपाईँलाई पनि प्राइम टेलिभिजनको तर्फबाट दशैँको धेरै धेरै शुभकामना।
हजुरहरूको होल टिमलाई पनि दसैँको शुभकामना छ।
हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, तपाईँहरूलाई हामीले यसरी नै दशैँको बारेमा देखाइरहेका छौँ। आज विजयादशमी अत्यन्तै खुसीपूर्ण माहौल छ र तपाईँहरूलाई निरन्तर यसरी नै मैले देखाइरहेको छु। यता तपाईँले मेरो छेउपट्टि देख्न सक्नुहुन्छ रातो टिकामा सजिएर जमरा लगाएर बसेका दिदीबहिनीहरू र दाजुभाइ पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। र म उहाँहरूसँग यही दशैँको पेरिफेरीमा रहेर थोरै कुरा गर्न चाहन्छु र यहाँहरू तिनैजनालाई प्राइम टेलिभिजनको प्रत्यक्ष प्रसारणमा स्वागत छ।
Thank you.
Thank you.
धन्यवाद, thank you.
आज दसैँ कतिको खुसी हुनुहुन्छ?
खुसी, एकदमै खुसी। अब वर्षमा एकपटक आउने चाडपर्व होइन, एकदमै रमाइलो भइरहेछ। तर गाउँ चाहिँ जान पाइएन,
तपाईँको गाउँ कता, कुन जिल्ला?
उता अर्घाखाँची।
अर्घाखाँची।
हजुर हजुर,
जस अर्घाखाँचीको दसैँ र काठमाडौँको दसैँमा के फरक पाउनु?
एकदम फरक छ। अनि अर्घाखाँची भएपछि अब हाम्रो हुन्छ नि, हाम्रोभन्दा सिनियर हजुरबा हजुरआमा अङ्कल आन्टी सबजनासँग मिलेर दसैँ मनाइन्छ नि त। अनि काठमाडौँमा त अहिले फेरि 3-4 जना फ्यामिलीसँग मात्रै, धेरै डिफ्रेन्ट छ अनि एकदमै डिफ्रेन्ट लाग्छ मलाई। तर गाउँ नै रमाइलो।
काठमाडौँमा दसैँ अलि सुनसान सुनसान लागेको हो,
हजुर, एकदमै सुनसानै छ नि, हेर्नु न गाडीहरू नि त्यति आइरहेको छैनन्, पसलहरू सब बन्द छ।
आज पिङ चढ्नु भयो कि
छैन नि, अहिलेसम्म छैन।
पिङ यहाँ छैन है।
नै मैले हामीले भेटेकै छैन है, नदेखेर पनि हो कि सायद मौका नपाएको हो खासमा चढ्न।
नदेखेर होला।
पिङै देखाएको छैन अहिलेसम्म।
तपाईँ कतिको खुसी हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ?
म त ठिकै अलिकति नै छु छन चाहिँ।
आज टिका जमरा लगाइरहँदा एक वर्षपछि यो विजयादशमी कोरोना महामारी पछिको त अझै पहिलो पटकको यो अलिकति खुलेको दसैँ कस्तो फिल भइरहेछ?
रमाइलो लागिरहेछ, साथीहरूसँग छु, आन्टीहरूसँग छु, घर जान चाहिँ पाएन, अनि त्यही भएर रमाइलो चाहिँ रमाइलै छ, तर घर भए जति रमाइलो चाहिँ छैन।
घर जान पाउनु भएन?
पाएन।
जिल्ला कुन तपाईँको?
सेम अर्घाखाँची नै हो।
अर्घाखाँचीको हुनुहुन्छ, लुम्बिनी प्रदेश। म पनि लुम्बिनी प्रदेशको। हामी सबै लुम्बिनी प्रदेशको होइन। तपाईँ कतिको खुसी हुनुहुन्छ दसैँ आज?
म पनि अब खुसी त खुसी नै छु, तर गाउँ भएको जति खुसी चाहिँ भएन। अब गाउँको भएको भए चाहिँ छुट्टै रमाइलो हुन्थ्यो, अब सबैसँग भेटघाट हुन्थ्यो, अब दसैँमा नै हो, एक वर्षमा एकपटक गाउँ जान पाइन्छ, गाउँ छोडेर आएको हुन्छ पढ्नको लागि, कोही काम खोज्दै आएको हुन्छ। अब त्यही हो, खुसी चाहिँ छु, दसैँ हो जे होस् खुसी चाहिँ हुनु पर्यो सबैजना नै, खुसी चाहिँ छु हल्का हल्का।
तपाईँ पनि अर्घाखाँचीबाटै हुनुहुन्छ?
हजुर म भाइ हो।
भाइ,
भाइ हो हाम्रो भाइ।
हजुर
सपरिवार।
हजुर
हजुर परिवार नै हामी।
अनि परिवारको दसैँ कस्तो रह्यो? दसैँको बारेमा परिवारको एकजुट,
परिवारको चाहिँ अब बिहानै चाहिँ आज घर गएको भए चाहिँ बिहानै 4-5 बजी उठ्नु पर्थ्यो होइन, तर यहाँ चाहिँ अब त्यही हो 9-10 बजी उठ्यो, फ्रेस भयो, खाना बनायो, अनि मम्मीले टिका लगाइदिनु भयो, अनि ए फोटोसोटो टिकटक ल।
खाना खायो अनि फोटो खिच्यो, बस्यो।
जस घरभन्दा बाहिरको दसैँ यहाँहरूले मनाउनु भयो, जस दिदीभाइको एकदम खुसीमय दसैँ मनाउनु भयो।
हजुर हजुर घरभन्दा बाहिरै भयो नि। हजुर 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 एकदमै।
यति बेला हामी सबै चारजनै सँगै छौँ, यता प्राइम टेलिभिजन, यता तपाईँहरूको सपरिवार, हामी ती चारैजना मिलेर हामी सबैलाई हेरिराख्नुभएका आम दर्शकहरूलाई, आम दर्शकहरू देश तथा विदेशमा कोही घरमा हुनुहुन्छ, कोही परदेशमा हुनुहुन्छ बाध्यताका कारण, उहाँहरूलाई छोटो दसैँको गीत सुनाउन सक्छौँ हामी तिन चारजनाले?
दसैँको
सकिन्छ दसैँ आयो।
कोसिस गरौँ है त थोरै। ल दर्शकबिन, तपाईँहरूलाई अब हामी सबै मिलेर तपाईँहरूको मनोरञ्जनको लागि र आज विजयादशमी यो विशेष दिनको लागि छोटो दशैँको गीत सुनाउन चाहन्छौँ। गीत कुन सुनाउने? दसैँ आयो, मुगलान चलचित्रको गीत दसैँ आयो।
ए दसैँ आयो।
हामी थोरै तपाईँहरूलाई गाएर सुनाउँछौँ र सुरुकोबाट गर्ने, त्यसपछि हामी साथ दिने।
ए ल अलिकति मात्रै आउने, दसैँ आयो मात्रै आउने हो।
सुरु तपाईँले गर्नुहुन्छ र साथ हामी दिन्छौँ। हस्
ल दसैँ आयो मात्रै आउँछ त होइन, अरू आउँछ र?
ल चरिबाट।
त्यही चलिरहेर अनि दसैँ आयो मात्रै आउँछ त।
ल
ल
होइन,
दर्शकबिन, उहाँहरू निकै गीत गाउनको लागि निकै उत्सुक हुनुहुन्छ र अब
सरी, उत्सुक त छौँ तर लाइनै आइरहेको छ,
लिरिक्स चाहिँ
हामीलाई लिरिक्स शब्दहरू धेरै नआउन सक्छन्, तर हामी भए जति कोसिस गरेर तपाईँहरूलाई मनोरञ्जन गराउन प्रयास गर्नेछौँ र तपाईँहरूलाई यो दशैँको उल्लासमय वातावरणको थोरै भए पनि, घर बसेरै भए पनि अनुभूति दिलाउन प्रयास गर्नेछौँ।
लिरिक्सै आइरहेको छैन।
अबको क्रममा हामी दसैँ आयो गीत गाउन गइरहेका छौँ।
उसले स्टार्ट गर्छ।
उसले गर्छ, हामीले साथ दिन्छ।
मलाई चाहिँ अब लिरिक्स चाहिँ पर्फेक्ट चाहिँ आउँदैन, तर हजुरले भन्नु म गाऊँ न, रमाइलो नै गरौँ न।
तपाईँहरू आज बाहिर हुनुहुन्छ, आज चाहिँ बाहिर भएकै यसबाट मैले स्टार्ट गरिदिन्छु अनि तपाईँहरूले साथ दिनुहोस् है त।
ए हस्
ए हस्, त्यो त झन्
ल
हस्, झन् राम्रो त्यो त।
राम्रो नि होइन, झन् राम्रो त्यो त।
टिढीमा बसी आउला भनी छोराको आउने दिन गन्दैछिन्, दसैँको दिन आइपुग्दा छोरो ती बुढी आमा दङ्गै छिन्, कोदो फुल्यो बारीमा लरीलै धानको बाला झुल्यो खेतैमा, कति राम्री देखिन्छौ लरीलै जमरा र
आउला भनी छोराको आउने दिन गन्दैछिन्, दसैँको दिन आइपुग्दा छोरो ती बुढी आमा दङ्गै छिन्, फुल्यो बारीमा लरीलै धानको बाला झुल्यो खेतैमा, कति राम्री देखिन्छौ लरीलै जमरा र रातो टिकैमा।
हो
हो दसैँ आयो,
दसैँ आयो, हो
दसैँ आयो।
दसैँ आयो। Thank you so much.
Thank you.
अब अन्त्यमा जाँदा जाँदै सबै तपाईँहरूलाई अहिलेसम्म हेरिरहनु भएका यति राम्रो गीत पनि सुनाउनु भयो, तपाईँहरूलाई सबैले लाखौँ दर्शकले हेर्दै हुनुहुन्छ, उहाँहरू सबैलाई सम्बोधन गरेर दशैँको अवसरमा के भन्न चाहनुहुन्छ तिनैजनाले एकैचोटि, तपाईँ अलि यता ल, तिनैजनाले एकैचोटि दशैँको अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपाली नागरिकहरूलाई थोरै केही भनिदिनुहोस् शुभकामनाका शब्दहरू।
सबैलाई दसैँको शुभकामना।
ह्याप्पी दसैँ।
अनि
एकदम एकदम खुसी भएर बस्नु। हाम्रो यहाँ जुन जस्तै अब धेरैजना त फ्यामिलीसँग बस्न पाउनु, उहाँहरूलाई नि धेरै धेरै शुभकामना छ होइन।
अनि देश बाहिर भएका कसैलाई बाध्यताले गर्दा जानु परेको, अनि पछि फेरि कहिले चाहिँ अब मनाउनु मन भने परिवारसँग दसैँ मनाउँछु, सँगै बसेर मनाउँछु भनेर मनाउनु मनलाई पनि बाध्यताले बाहिर बस्नु परेकोलाई, अनि आजकै दिनमा कसैको फ्लाइट होला, उहाँहरूलाई पनि विजयदशमीको एकदम एकदमै धेरै शुभकामना भन्न चाहन्छु म चाहिँ।
तपाईँहरू त्यही
हजुर जहाँ भए पनि
यहाँहरू तिनैजनालाई र सम्पूर्ण नेपालीहरूलाई प्राइम टेलिभिजनको तर्फबाट विजयादशमीको धेरै धेरै शुभकामना।
धन्यवाद हजुरलाई पनि।
thank you हजुरलाई।
ए संवादका लागि धन्यवाद। दर्शकबिन, तपाईँहरूलाई हामीले निरन्तर रूपमा दसैँ आज विजयादशमीको अवसरमा नयाँ बानेश्वर क्षेत्रबाट प्रत्यक्ष प्रसारण मार्फत यहाँको अवस्थाको बारेमा जानकारी गरायौँ र केही तपाईँहरूलाई मनोरञ्जनका लागि दशैँको अवसरमा केही गीतहरू पनि सुनायौँ र दशैँमा टीका लगाएर जमरा लगाएर हिँड्नुभएका केही सर्वसाधारणहरूसँगको कुरा पनि तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। हामी आज दिनैभरि नै तपाईँहरूलाई दशैँको बारेमा यसरी नै जानकारी गराउनेछौँ र हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो चालचलन, रीतिरिवाज र चाडपर्वको बारेमा तपाईँहरूलाई यसरी नै जानकारी दिनेछौँ, यसरी नै मनोरञ्जन दिनेछौँ र यसरी नै सुसूचित गर्नेछौँ। अहिलेका लागि भने थप सूचना एवं सञ्चारका लागि यहाँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्दछु।